सम्पूर्णमा सेवारो। आज मेरो साथी प्रिय बहिनी स्मृतिजी र म चाहिँ रेडियो माङ्सेबुङको स्टेसनदेखि माथि रेडियो माङ्सेबुङले राखिएको टावरसम्म चाहिँ पुगेर झर्दैछौँ। यतिखेर ओह्रालोमा छौँ र आज हाम्रो स्मृतिजीलाई विशेष गरी उहाँ चाहिँ इलामको माबुदेखि रेडियो माङ्सेबुङमा उहाँले केही गर्छु भनेर उहाँ त्यहाँदेखि माङ्सेबुङसम्म आउनुभएकोले गर्दा उहाँले माङ्सेबुङमा धेरैभन्दा धेरै माङ्सेबुङको वातावरणसँग बेच्दै हुनुहुन्छ र त्यसै क्रममा आज चाहिँ मैले उहाँलाई रेडियो माङ्सेबुङको टावर राखिएकोसम्म चाहिँ उहाँलाई अवलोकन गराउनको लागि लगेर यो ठाउँहरूसँग परिचित गराउँदै चाहिँ आज यो ठाउँमा आएर बसेका छौँ र स्मृतिजीलाई आजको अनुभवहरू सेयर गर्नको लागि म स्मृतिजीलाई थोरै समय लिन्छु। स्मृतिजीको। स्मृतिजी, अनि आज तपाईँलाई कस्तो लागिरहेको छ यो ठाउँहरू?
सर्वप्रथम त यहाँहरू सबैलाई मेरो तर्फबाट सेवारो। अनि मलाई चाहिँ यहाँको ठाउँहरू एकदम मन परिरहेको छ। माथि माथि लेकतिर एकदम टाढो गएको जस्तो अनुभव भइरहेको छ। यहीँ तल एकदम गर्मी अनि फेरि यहाँ माथि चाहिँ एकदम शीतल भइरहेको छ है। अनि एकदम खुसी लागिरहेको छ, रमाइलो रहेछ जस यहाँ माथि सोचेको भन्दा फरक अनि राम्रो छ।
राम्रो लागिरहेछ। अनि साँच्ची माङ्सेबुङ कतिपटक आउनुभएको थियो तपाईँ योभन्दा अगाडि माबुदेखि?
माङ्सेबुङ त म यतिपटक भनेर चाहिँ थाहा छैन, ठ्याक्कै तोक्न सक्दिनँ, तर आउन चाहिँ आएको। म पहिलातिर पनि आइबस्थेँ, बेला बेला आउँथेँ।
माङ्सेबुङ आउनु भए पश्चात माङ्सेबुङ आएर अब आश्रम आउनुहुन्थ्यो होला दर्शन, अनि माङहिम जानुहुन्थ्यो होला, किराँत मुजोतलुङ माङहिममा पूजा गर्नुहुन्थ्यो होला। तर यता माथि यो माङ्सेबुङको सबैभन्दा उच्च स्थान यो हाम्रो धुनीकुण्डसम्म चाहिँ आउनुभएको थियो थिएन?
यहाँ चाहिँ आएको थिइनँ, फर्स्ट टाइम हो यो धुनीकुण्डमा चाहिँ। अनि अरू ठाउँ मन्दिर भयो, आश्रमतिर चाहिँ म माङ्सेबुङ आउँदा निस्किन्थेँ नै। अनि यता माथि चाहिँ आज पहिलोचोटि आएको, नयाँ अनुभव भइरहेको छ अनि छुट्टै रहेछ, खुसी लाग्यो।
आज नयाँ अनुभव बटुल्दै हुनुहुन्छ होइन, कलेक्सन गर्दै हुनुहुन्छ। आज मैले तपाईँलाई यो ठाउँको टावरदेखि लिएर यो ठाउँहरूसँग परिचित गराउँदैछु होइन। तपाईँलाई कस्तो खालको महसुस भइरहेको छ यतिखेर चाहिँ, विशेष गरी छोटकरीमा भन्नुपर्दा चाहिँ?
नयाँ ठाउँसँग नयाँ वातावरण, नयाँ घुलमिल नै भइरहेको छ है। एकदमै राम्रो रहेछ। यहाँ माथि अलिकति टावरहरू सबैभन्दा माथि राखिएको रहेछ। अनि झारहरू
तपाईँलाई बाटो हिँड्नको लागि चाहिँ एकदम गाह्रो भइरहेको थियो है स्मृतिजी?
बाटो चाहिँ अप्ठ्यारो, एकदम अप्ठ्यारो। अनि माथि टावर राख्ने ठाउँहरू पनि अप्ठ्यारोमै मजाले मिलाएर राखेको रहेछ। मलाई लाग्यो धेरै मिहिनेत भयो होला त्यो ठाउँमा। अनि बाटो पनि यति धेरै अप्ठ्यारो है। अनि कसरी चाहिँ त्यत्रो माथि यस्तो अप्ठ्यारो बाटोमा न गाडीको बाटो छ त्यहाँ माथिसम्म पुग्ने, कसरी बनायो होला, अलिकति अचम्म पनि लाग्यो अनि खुसी पनि लाग्यो कि हाम्रो दाजुभाइहरू, हाम्रो किराँतीहरूले चाहिँ आज यतिकोसम्म गर्नु सक्यो भनेर यस्तो ठाउँमा है। अनि हामीलाई त हिँड्न नै गाह्रो, यति अप्ठ्यारो बाटो, झारहरू, अनि झारहरू त बर्खाको टाइम पनि हो हुन त, तर बाटो नै अप्ठ्यारो, ढुङ्गा खाडाखुडी, हुन त पाहाडको बाटो हो। अनि यस्तो ठाउँमा पनि यति राम्रो बनाएकोमा चाहिँ म एकदम खुसी छु।
धेरै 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 धन्यवाद छ स्मृतिजीलाई। आजको घुमघाम हाम्रो यहाँसम्म मात्रै रहनेछ र अब तत्पश्चात चाहिँ हामी झर्छौँ ओह्रालोमा अनि अब हाम्रो फेरि गृह कार्यतिर अघि बढ्छौँ है।
हस् त, धन्यवाद।
हस् त, तपाईँको अनुभव सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ है। हस् त, सेवारो सबैजनामा हामी दुईजनाको।